साथीहरू, आज हामी अदुवा खानुको 10वटा अद्भुत फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, अदुवा हेर्दाखेरि सामान्य देखिन्छ, हाम्रो घरमा सधैँ उपलब्ध रहन्छ, थोरै धेरै मात्रामा दैनिक रूपमा हामी कुनै न कुनै माध्यमबाट प्रयोग गरिरहेका हुन्छौँ। तर वास्तवमा यदि निश्चित मात्रामा नियमित रूपमा यसलाई सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरमा यी सम्पूर्ण 10वटा भन्दा बढी अद्भुत लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, ती सबै फाइदाहरू के के हुन् यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, अदुवामा एउटा तत्त्व रहेको हुन्छ जसलाई जिन्जेरोल भन्ने गरिन्छ। जिन्जेरोलकै कारणले अदुवाको महत्त्व अत्यधिक हुने गर्छ। नियमित रूपमा निश्चित मात्रामा अदुवा पानीको हामी सेवन गऱ्यौँ भने सबभन्दा पहिले यसले हाम्रो पाचन प्रणालीलाई पूर्ण रूपमा निरोगी र स्वस्थ बनाउन मद्दत पुर्याउँछ। भोकलाई जगाउँछ, खाना राम्रोसँग पाचन गराउन यसले हामीलाई मद्दत पुर्याउँछ। साथै हाम्रो कन्स्टिपेसनको समस्यालाई समाधान गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण फाइदा, यसले हाम्रो मुटुलाई जिन्दगीभरि निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याइरहेको हुन्छ। मुटुका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ, हाम्रो ब्लड प्रेसरलाई कम गर्न यसले मद्दत पुर्याउँछ। यसको साथसाथै रगत नलीलाई यसले चौडा गर्ने कार्य गर्छ, जसको कारणले मुटुमा कुनै पनि किसिमको समस्या उत्पन्न हुन पाउँदैन। साथीहरू, यसको तेस्रो महत्त्वपूर्ण फाइदा, यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाइरहेको हुन्छ। यसमा रहेको जिन्जेरोल र पावरफुल एन्टिअक्सिडेन्टका कारण यसले हाम्रो शरीरका विभिन्न अङ्गहरूलाई क्यान्सरको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। नियमित रूपमा जब हामी अदुवा पानीको सेवन गर्छौँ, यसले हाम्रो शरीरको भित्री भागमा रहेका सबै किसिमको इन्फ्लामेसन, सुजनलाई कम गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप हामीलाई गम्भीर बिमारी उत्पन्न हुन पाउँदैन। साथै यसले हाम्रा शरीरका सम्पूर्ण कोषलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याउँछ। यसले शरीरको कुनै पनि भागमा रहेको जुन दुखाइ छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। जोर्नीको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। हाडलाई बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्न यसले मद्दत पुर्याइरहेको हुन्छ। यसले हाम्रो रगतलाई सफा गर्न मद्दत पुर्याउँछ। रगतभित्र रहेका सबै किसिमका टक्सिनलाई शरीरबाट बाहिर निकाल्न यसले मद्दत पुर्याउँछ। यसले हाम्रो शरीरलाई विभिन्न किसिमको सङ्क्रमणको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। साथीहरू, हाम्रो दिदीबहिनीहरूलाई महिनावारी हुँदाखेरि जुन तल्लो पेट अत्यधिक दुख्ने हुन्छ, त्यो अवस्थामा यदि अदुवा पानीको सेवन गऱ्यौँ भने तल्लो पेटको दुखाइलाई कम गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, यदि तपाईँलाई वाकवाकी लागिरहेको छ, बान्ता भइरहेको छ, त्यस्तो अवस्थामा यदि अदुवा पानीको सेवन गर्नुभयो भने यसले वाकवाकी लागेको अथवा बान्ता लागेको अवस्थालाई सन्चो बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। यसले हाम्रो शरीरमा बढेको जुन वजन छ त्यसलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ, यानि कि हाम्रो वजनलाई कम गर्न यसले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अदुवा पानीको सेवनले रगतभित्र ग्लुकोजको मात्रालाई यसले नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने त्यस्तो अवस्थामा निरन्तर रूपमा अदुवा पानीको सेवन गरिराख्नुहोला। साथीहरू, अदुवाको रसलाई यदि महमा फिटेर निरन्तर रूपमा हामी केही दिनसम्म सेवन गऱ्यौँ भने यसले फोक्सो सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। पुरानोभन्दा पुरानो खोकीलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। घाँटी खसखस गरिरहेको छ भने त्यसलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। साथै यदि दमको समस्या भइरहेको छ भने दमको समस्यालाई सन्चो बनाउन यसले मद्दत पुर्याउँछ। साथीहरू, अदुवा पानी बनाउनको लागि 1 इन्चको अदुवाको टुक्रा लिनुहोला, त्यसलाई कुटेर थिचेर एउटा कपडामा राखेर त्यसको जुस निकाल्नुहोला। आधी चम्चा अदुवाको जुसलाई 1 गिलास मनतातो पानीमा मिसाइदिनु होला र दैनिक एकपटक यसलाई सेवन गर्ने गर्नुहोला। साथीहरू, अदुवाको सेवन हाम्रो लागि अत्यन्त सुरक्षित मानिन्छ, तर केही यस्ता अवस्थाहरू छन् जसमा अदुवाको सेवन गर्नु हुँदैन। साथीहरू, अदुवाको रस अत्यन्त सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई नदिनुहोला। यदि उहाँहरूलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला र चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु।